बाजिया छै छैन भनेर तपाईँहरू पत्रकारले, आम नेपाली जनताले मलाई सोध्नै पर्दैन। तपाईँ नम्बर 1 225 धारा हेर्नुहोस्, जहाँ लेखिएको छ स्थानीय नगरसभा र गाउँसभाको निर्वाचन कार्यावधि समाप्त भएको मितिले 6 महिनाभित्र सम्पन्न गरिनेछ। ल, अब यो कुरा रेकर्ड राख्नुहोस्। अब दोस्रो ऐनमा जानुहोस्, स्थानीय निर्वाचन, स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको दफा 3 मा जानुहोस्। त्यहाँ के हुन्छ भने स्थानीय तहको निर्वाचन कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि नै गर्नुपर्नेछ भनेको छ। अब यो बाजिया हो कि उस्तै हो, कसैले सोध्नै पर्दैन। यति सजिलो कुरालाई लन्ठङ र मन्ठङ पारेको छ, कच्याक र कुचुक पारेको छ, हैरान पारेको छ। ऐन र संविधान बाजिया रहेछ भने सरकारले चोलाएर बस्ने कि सच्याउने? अदालतमा त मुद्दा पर्यो भने मात्रै अदालतले अल्ट्रा भायर गर्छ। मुद्दा परेन भने सरकारले थाहा पाएपछि, सरकारमा जानकारी आएपछि, सरकारलाई पत्रकारले भनेपछि, सरकारलाई जनताले भनेपछि, सरकारलाई सांसदले भनेपछि, सरकारलाई कानुन व्यवसाय वकिल कानुनविदहरूले भनिसकेपछि के गर्नु पर्यो? सरकारले सच्याउनु पर्यो, संविधानसँग बाजिएको कानुन मिलाउनु पर्यो। किन मिलाउनु पर्ने? संविधानको धारा 1 मा लेखेको छ संविधानसँग बाजिएका कानुन अमान्य हुन्छ भनेर लेखेको छ। त्यस कारणले त्यस्तो अमान्य हुने कानुन राख्नु हुँदैन, त्यसैले संशोधन गर्नु पर्यो भने संशोधन गर्नु पर्ने कारण संविधानसँग बाजिएको ऐन राखिराख्नु भएन, अब त्यसलाई संशोधन गर्नु पर्यो। संसारको कुन विधिशास्त्र हो त्यो कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यसकारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ, त्यो परामर्शपछि मात्रै नेपाल सरकारले निर्णय गर्छ। त्यो कुरा सत्य हो।
मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको जति छलफलहरू छ, नेपाली काङ्ग्रेसले गठबन्धनमा रहेका दलहरूलाई सँगै नै निर्वाचनमा लिएर जाने सोच बनाएको छ। म यति कुरा यहाँहरूलाई भन्न सक्छु, प्रश्न पार्न सक्छु। सहमति भइसकेपछि यो संशोधनको धेरै कुराहरू हुन्न, छलफलकै कुराहरू हुन्छ। अहिले निर्वाचनको मुखमा आएर हामीहरूले धेरै कुराहरू चल्न थाल्यौँ भने त्यस पर्ने जटिलताहरू धेरै छन्। त्यसो भएको कारणले धेरै कुराहरू मिलाउनु पर्ने छ। संविधान र ऐनहरू बिचमा अन्य कुराहरू पनि छन्। त्यो कुराहरू चाहिँ हामी निर्वाचित भएर आइसकिसकेपछि कर्णदाई यहीँ हुनुहुन्छ मान्यज्यू, त हामीले एउटा समिति बनाएर के के हामीले संशोधन गर्नुपर्ने हो, के कारणले हामीले अप्ठ्यारो महसुस गरिराखेका छौँ, यो त हामी नयाँ प्र्याक्टिसमा छौँ, प्र्याक्टिसबाट प्राप्त कुराले हामीलाई के भनिराखेका छ भनेर सादा धारणा बनाएर अगाडि बढ्नुपर्छ। अहिले नै धेरै चल्नु हुँदैन, अब निर्वाचनमा जानु छ। धेरै बाँकी रहेका मुद्दाहरू हामीहरूले संसदबाटै समाधान गर्नु छ, विधेयकहरू छन् तिनलाई पार लाग्नु छ, जनताका धेरै तत्कालीन अवस्था मुद्दाहरू छन् तिनको निराकरण पनि संसदबाटै गर्नुपर्ने भएको कारणले उहाँहरू पनि जिम्मेवार भएर संसदलाई सुचारू गर्नेतिर लाग्नुपर्दछ। उहाँहरूको तिक्तता भनेको हामीहरूले कारवाही गरेर निकालेका सांसदहरूलाई सांसद नै भनिदियो, अर्थात् त्यसलाई चाहिँ कारवाही हो गरेको हो भनेर सभामुखले भनिदिनु भएन भन्ने गुनासो छ। र यो गुनासोप्रति पनि म के आग्रह गर्न चाहन्छु उहाँहरूलाई भने, हामी बहुवाद बहुदलमा विश्वास गर्ने भएको कारणले उहाँहरूले समेट्न सक्नु भएन, एक ठाउँ रहन सक्नु भएन भने यो बहुदलको अवधारणालाई विश्वास गरेर उहाँहरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्दछ। उहाँहरू पार्टी निर्माण गरिसक्नु भएको छ र यस्ता कुराहरूमा अल्झिनु हुँदैन र मुलुकलाई निकास दिनुपर्छ। यो जनताको निकास दिने थलो नै संसद भएका कारणले उहाँहरू जिम्मेवार हुनुपर्दछ।
निर्वाचन गर्ने बेलामा नै थाहा थियो, स्थानीय तहको निर्वाचन गर्दाखेरि यो पटक पटक हुन्छ र कुन पटकलाई मान्यता दिने त? किनभने यदि वैशाखमा भएको निर्वाचनलाई मान्यता दिने वा अन्तिममा भएको निर्वाचनको मान्यता दिने। अन्तिम आश्विनमा भएको थियो चुनाव, अब आश्विनमा चुनाव गर्ने हो भने त बीचमा जुन दुई पटक चुनाव भयो त्यो फेरि स्थानीय निकायहरू समाप्तिको अवस्था हुन्छ, समाप्त हुन्छ। त्यसकारण ऐनले त्यसै बखत लेख्यो, स्थानीय निकायको निर्वाचन हुँदाखेरि प्रथम तहको प्रथम पटकको निर्वाचनलाई नै मानिकन इलेक्सन गर्ने। त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पर्ने अवस्था हुँदैन। यसलाई चुनाव नगराउनेहरूले पनि विभिन्न कुराहरू गरे, कहिले संविधानसँग बाझ्यो भन्ने, कहिले ऐनमा परिवर्तन गर्नु पर्यो भने, यस किसिमबाट लम्ब्याउँदै जाँदाखेरि जब पब्लिकको दबाब भयो, जनताहरूलाई थाहा छ यो देशमा 20-25 वर्ष स्थानीय तहको निर्वाचन भएन, त्यसले के के विकृति लायो भन्ने सबैलाई थाहा छ। त्यसकारण जनता पनि यो इलेक्सन हुनैपर्छ, निर्वाचन हुनैपर्छ, अन्य पार्टीहरूले पनि दबाब दिँदै आएको कारणबाट अहिले आइकन बाध्य भएर इलेक्सन गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गरियो। यो एउटा राम्रो हो, किनभने संविधानले आवधिक इलेक्सनलाई कबुल गरेको छ। आवधिक इलेक्सन भएन भने लोकतन्त्र बाँकी रहँदैन, लोकतन्त्रमा असर गर्छ। लोकतन्त्रको मूल अर्थ नै हो जनताको प्रतिनिधिले शासन गर्ने। यो सरकारले या यस सरकारको गठबन्धनले चुनाव हुनुपर्छ भन्ने कुरा जुन गर्यो यो सकारात्मक हो। अब यसलाई मन्त्री परिषदले कहिले निर्क्योल गर्छ वा फेरि बहानाबाजी गर्छ, यो हेर्नुपर्ने बाँकी छ। यो कति बहानाबाजी गर्ने, बहानाबाजी गर्दा गर्दा ऐनमा लेखिया थियो 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ, त्यसकारणले निर्वाचन आयोगले चैतमा नै गर्ने भनेको थियो। यो सरकारले सकेन, चैतबाट वैशाख गयो, अब वैशाखबाट जेठमा आयो। जे होस्, स्थानीय तहको इलेक्सन हुन्छ भने यसलाई जेठको लामो लाग्नु हुँदैन। यदि लामो लाग्ने हो भने के हुन्छ त? जेठ 5 गते पछि कहाँबाट समय लाउने त? जुन प्रथम तहको चुनाव भयो त्यसको अन्तिम नतिजा त ज्येष्ठ 5 गते आइसकेको छ, 5 वर्ष पुरा हुन्छ। त्योभन्दा अगाडि गर्नुपर्नेमा अब धेरै ढिलो गरिकन यो 20 होला, 25 होला, 30 होला भनिकन गर्ने हो भने फेरि रिक्त हुन्छ, कर्मचारीबाट चल्न सक्ने होइन। कतिपयले कल्पना गरे जनताका प्रतिनिधिहरू गए पनि कर्मचारीले सञ्चालन गर्छ, त्यस्तो कहीँ व्यवस्थै छैन। सम्पूर्ण अधिकार गाउँपालिका र नगरपालिकालाई नै कार्यकारिणी अधिकार दिएको छ भने कार्यकारिणी अधिकार समाप्त भएको जनप्रतिनिधिको अवस्थामा कर्मचारीले कामै गर्न सक्दैन।
अहिलेको गठबन्धनभित्र रहेका दलहरू आफूलाई लोकतन्त्रमाथि विश्वास राख्छ भने वैशाखभित्रै निर्वाचन गर्नुपर्छ। केही बितेको छैन। अहिले माघको 16 गते, अब तयारी गर्नलाई कुनै फरक पर्दैन, टाइम छ हामीसँग, प्रशस्ति टाइम छ। चैत्र वैशाखमा निर्वाचन गर्न सक्छौँ हामी। त्यसो भएको कारणले समयको हिसाबले पनि हामीलाई कुनै प्रेसर छैन र अब कानुनको हिसाबले पनि कुनै प्रेसर छैन। त्यसो नभएको हुनाले हामी चाहिँ छिटोभन्दा छिटो निर्वाचनको तिथि घोषणा गरेर अगाडि जाओस् भन्ने पक्षमा हामी छौँ र त्यसकै हामी माग गरिरहेका छौँ। र यो कुनै पनि बहानामा संविधानसँग कानुन बाझ्यो भनेर गलत व्याख्या गरेर त्यो बहानामा निर्वाचन सार्ने कुरा वैशाखबाट अर्थात् वैशाखको मसान्तबाट एक दिन पनि पर जाने भनेको, जेठमा लाने भनेको निर्वाचन सार्ने नै कुरा हो। त्यसमाले कुनै पनि एक दिन सरे पनि निर्वाचन सारिएकै भन्ने ठहर छ। त्यस भएको कारणले निर्वाचन सारेर जनताको आफ्नो प्रतिनिधि निर्वाचित गर्ने जुन सार्वभौम अधिकार छ त्यो अधिकारलाई अहिलेको सत्ता गठबन्धनले कुण्ठित गर्न मिल्दैन, त्यो गर्नु हुँदैन। र हामी नेकपा एमाले मूलत हामी वास्तवमा जुन संशोधनै गर्नु नपर्ने कानुन संशोधन गर्ने भनेर भनेको अरे भन्ने सुनेका छौँ। यदि त्यस्तै हो भने पार्लियामेन्टमा उहाँहरू कसरी आउनुहुन्छ, हामी त्यसबारे नेकपा एमालेको आफ्नो दलको दृष्टिकोण चाहिँ हामी दलको बैठक बसेर जानकारी गराउँछौँ।